के भन्न चाहन्छु भने
बाँस काट्न भन न।
बाँस काट्न रे मेरो विशेष भ्लग चाहिँ बाँस काट्ने भ्लग छ।
ल ल्याउ नानी छोरी, ल धन्यवाद। ल एकछिन एकछिन, फोटो फोटो खिच्नु।
भविष्यका कर्ण।
How are you भन्दाखेरि I'm Suman तामाङसम्म भन्ने केटाहरूले यहाँ जोक ल्यायो क्या है बिचरा। अब तिमी कस्तो छौ भनेर सोध्यो। अब बिचरा उसले त सोध्यो होला, झटाएर हाल्यो उसले पनि म सुमन। अब बिचरा अब फेल है, फेल।
शिक्षा भनेको त्यस्तो हतियार हो जसले संसारलाई परिवर्तन गर्न सक्छ। शिक्षामा गरिएको लगानीले प्रतिफल दिन्छ। शिक्षामा गरेको लगानीको परिणाम मिठो हुन्छ, किनभने तपाईँ बाबाआमाले आज बालबच्चालाई लगानी गर्नुहुन्छ। तपाईँको छोरो डाक्टर बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्छ। कटारीको विद्यालयमा पढेको प्रकाशमान सिंह राउत आज मुलुककै सम्माननीय प्रकाशमान सिंह राउत सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो।
सामान्य सहयोग पनि गर्ने एउटा अवसर मिल्यो। भलै आज यो ठाउँमा उभिएर कुरा गर्दा र जो नारायणजीले चाहिँ यहाँ कुरा राख्नुभयो, यो एकदम भएकै यथार्थ घटनालाई उहाँले यहाँ आज प्रष्ट रूपमा राख्नुभएको छ। अब हाल के छ भने।
नमस्ते, नमस्कार, फेरि पनि यहाँहरूमाझ फेरि पनि फेरि पनि फेरि पनि आएको छु। अनि के गर्दै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ भन्ने आशा छ। म चाहिँ आज लास्ट कस्तो के भन्नु, अब अल्छी लागेर क्या, घाम लागिरहेछ नि त आज बिहान।
होइन अल्छी होइन होइन,
हिजो चाहिँ दिनभरि घाम लागेन, अनि आज चाहिँ बिहानैदेखि नै चर्को घाम लागिरहेछ। अनि अहिले म ओछ्यानमै छु, फुच्चे पढ्दै थिएँ नि त, अनि यो पढ्दैन भनेर म यहाँ ढल्किरहेको छु।
आया
अनि आज विशेष भ्लग म के भन्न चाहन्छु भने
परिसके। बाँस काट्न भन न।
बाँस काट्न रे मेरो विशेष भ्लग चाहिँ बाँस काट्ने भ्लग छ अरे मेरो पुन्टेले भनेको। ल साथीहरू, सबैले हेरेर साथ सपोर्ट दिनु होला। आजको भ्लग चाहिँ फेरि त्यहाँ स्कुलमा म तल घेराबेरा सबै भयो नि त नि।
म त जाँदिनँ
आज मन्त्री आउनुहुन्छ अरे, कुन मन्त्री भन्ने चाहिँ थाहा भएन, यो एक नम्बर प्रदेशको मन्त्री आउनुहुन्छ होला जहाँसम्म लागेको।
बा, म त स्कुल जाने बाबा, म छोड्दिनँ।
ल नजाउ न त, छोड्छ।
ल न ल नछोड्दिनँ, हस्, नत्र मलाई डर लाग्छ।
अनि म त्यहाँ पनि त्यो कार्यक्रममा पनि यसो भ्याएसम्म र सकेसम्म म भ्लग बनाउने कोसिस गर्छु, कृपया हेरेर साथ सपोर्ट दिनु होला।
मलाई के देखेको, मलाई के देखेको हेर्नु न, होइन।
ल त साथीहरू, हेर्दै गर्नु होला है त।
बाई साथीहरू।
बाई होइन, बाई होइन, अझै छ, अझै छ। ल साथीहरू, म चाहिँ अब लागेँ स्कुलतिर, फोन गरेर बोलाइरहनु भएको थियो। हेर्नु मौसम पनि यस्तो छ, घरि छ्यारेर पानी परे जस्तो गर्छ, मौसम बिग्रिरहेको छ। हरियाली त अब पुरै पहेँलो हुँदै गयो। अब ट्याक्क हरियाली भनेको अब खेततिर हुन्छ यी गाउँहरू, पुरै गाउँहरू चाहिँ हरियो देखिन्छ, पुरै होइन, कहीँ कहीँ लागेको ठाउँ ठाउँमा चाहिँ। अब त यस्तो त्यस्तै हो, पुराठ लाग्दो छ दिनहरू। अरू पनि आउँदैछ, म चाहिँ अगाडि अगाडि हिँडेको त्यो अलिकति मेरो काम पनि छ, फाल्टो काम। ल है साथीहरू, हेर्दै गर्नु होला। ल स्कुल एन्ट्री अब 1 बजे भन्थ्यो, अलिक टाइममा भएन। यो घेराबेरा सम्बन्धी कुरा हुने त होला। यहाँ टक्क चौतारी सौतारी बनाएको छ।
बोलेको चाहिँ केही सुनिँदैन रहेछ।
त्यसै गरी दुधौली नगरपालिका वडा नम्बर 14का वडा अध्यक्ष श्री भैरव मगरज्यू। कटारी नगरपालिका 4को महिला सदस्य सरस्वती विकज्यू। त्यसै गरी वडा नम्बर 4कै महिला सदस्य लक्ष्मी मगर थापा मगरज्यू। त्यसै गरी
यता चाहिँ फेरि उहाँहरू अर्कै समारोहमा आउनु भएको अरे, बेग्लै हुनुहुन्छ। दुई कपामा के रक्सी?
विवेसा अध्यक्षज्यू बुद्धिजीवी नारायण कुमार राई र उपस्थित सम्पूर्ण शिक्षक, अभिभावक, विवेचक समिति र सम्पूर्ण विद्यार्थीहरूमा
यस्तो गलत ठाउँमा बसिएछ क्या, केही देखिएको छैन।
यस विद्यालयको निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा विद्यालयको तर्फबाट हार्दिक अभिवादन गर्दछु।
माननीयज्यूहरू चाहिँ यता हुनुहुन्छ।
छ नि।
यसै कार्यक्रमको लागि विशेष अतिथि, प्रमुख अतिथि श्री प्रदेश मन्त्री माननीय रामकुमार खत्रीज्यूलाई चाहिँ यथा स्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
सँगसँगै शिक्षक साथीहरूले फुलमाला र खाता पनि लाउँदै गरिदिनु होला, स्वागत गरिदिनु होला।
है भाइ,
यसै गरी हाम्रो दुधौली 14का वडा अध्यक्ष श्री भैरव थापा मगरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो कटारी 4का वडा सदस्य, महिला वडा सदस्य सरस्वती विकलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन। आसन ग्रहणकै क्रममा कटारी 4का वडा सदस्य लक्ष्मी मगरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा कटारी नगरपालिकाका प्राविधिक राजकुमार न्यौपानेज्यूलाई पनि,
अलि ताली अलिक कसेर पड्काउनु।
यसै गरी आसन ग्रहणकै क्रममा यस गाउँटोलको बुद्धिजीवी समाजसेवी दाई नारायण दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ताली ताली। कसै कसै यहाँ ताली बजाउनु पनि यति गाह्रो भएको छ।
अब उपस्थित सम्पूर्ण शिक्षक, अभिभावक, विद्यार्थीहरू अनि हाम्रो विवेचक समितिहरू, यहाँहरू सबैजनाले आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली ताली।
आफ्नो आफ्नो ठाउँबाट उठेर भने नानीहरूलाई पनि सबैलाई।
आमाहरूले त बुझ्नु भएन, के नानीहरूले बुझिन्छ।
बुझ्यो नि।
खै उठेको?
सिद्धिएको छ भने आज।
कत्रो टेरी हो।
हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम चाहिँ जारी नै छ। 4 नम्बर वडाको वडा अध्यक्ष, 3 नम्बर वडाको वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी पाइरहेको छु मैले। त्यो चाहिँ हाम्रो यथावत नै छ। अहिलेको लागि चाहिँ हामी स्वागत मञ्च
त्यो आज विशेष यो हाम्रो जाली बार घेरो उद्घाटन हो होइन, बाहिर निस्केर ब्यारिकेड काटेर
ओ नानी, नानु गरिदिनु।
रिबन कटाउनु भित्र पसाउनु, प्रवेश गराउनु, उद्घाटन।
गरौँ दाइ, मैले चाहिँ
हुन्छ दाजु, त्यसो हुन्छ बाबु, त्यसो गर्दा हुन्छ। ल ए हस्
यो भेना बेरामा यतिकै गरौँ, बरु हेर्नु चाहिँ हेरौँ।
हस् बाबु।
अब यस कार्यक्रमलाई मैले जानी नजानी आज आफ्नो स्कुलमा एउटा सानो कार्यक्रम चलाएको छु, होला अप्ठ्यारो भइरहेको महसुस पनि भइरहेको छ। अब यहाँ सबैलाई स्वागत मन्तव्य राख्नको लागि यस विद्यालयको शिक्षक विनय निरौलालाई चाहिँ म अनुरोध गर्दछु।
विनय निरौला। नमस्कार भन न हौ, खै त।
कसी कसी नमस्कार भन न। ए बस्न यहाँ खोइ।
प्रमुख अतिथि रामकुमार खत्री, यसै गरी दुधौली नगरपालिका 14का वडा अध्यक्षज्यू।
ताली ताली।
सँगसँगै शिक्षक साथीहरूले फुलमाला र खाता पनि लाउँदै गरिदिनु होला। स्वागत गरिदिनु होला। यसै गरी हाम्रो दुधौली 14का वडा अध्यक्ष श्री भैरव थापा मगरज्यूलाई पनि अतिथि
दिएको छु। विद्यालयलाई शैक्षिक गुणस्तर सुधार गर्न विशेष गरी शिक्षक र अभिभावकको महत्त्वपूर्ण योगदान हुन्छ। यसै विषयमा हामी शिक्षक शिक्षिका चिन्तित भएर निरन्तर रूपमा लागि परिरहेका छौँ भन्ने कुरालाई पनि जानकारी गराउँदै यस विद्यालयलाई यहाँहरूले पनि निरीक्षण, अवलोकन र सहयोगको अपेक्षा गर्दै गर्नुहुनेछ भन्दै अहिले मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
ताली।
मेरो भाइको साथी रामकुमार खत्री, उहाँ मन्त्री हुनुहुन्छ प्रदेशबाट। र त्यसै गरी 14 नम्बर वडाका वडा अध्यक्ष, उहाँ पनि मेरो साथी नै हो, क्लासमेटै हो।
के निकाल्छु।
उतापट्टि वडा सदस्य, महिला सदस्यहरू हुनुहुन्छ, उहाँ मेरो चेलीहरू, उहाँहरूलाई पनि र
त्यता सुनिएन, आवाज आएन त्यता।
मित्र क्लासमेट नै राजकुमार।
अहिले यता आएर बोल्नु पर्ने हो यहाँबाट।
ए भाइ, यो माइकमा बोल्नु नि दाइ।
भोल्युम बढाए, भोल्युम बढाए त।
यो माइक के भएको?
र यस बाहिर उपस्थित सम्पूर्ण मेरो गाउँले दाजुभाइ, सुख दुःखमा जोडिनु हुने गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट तपाईँहरूलाई एकमुष्ट नमस्कार। अब मैले चाहिँ अब थोरै गाउँमा कसैले कसैको घर लुट्न गएको छैन, कसैले कसैलाई आरिस गरेका छैन, कसैले कसैलाई हिंसा गरेका छैन, र पनि एक आपसमा आफ्नो दुःख सुखलाई बाँडेर एकदम सद्भावपूर्ण यो गाउँ बसेको छ। लगभग हामी 150-200 घर छौँ। 150-200 घरमा हामीहरू एकदम एकअर्कामा सद्भाव र मिलन भएर हामी बसेको अवस्था छ। र म थोरै ध्यान आकर्षण गराउन चाहन्छु प्रदेश सांसदज्यूलाई। एक समय यो स्कुल टिक्न नसक्ने अवस्था आयो। अब सरकारी नीति नियमअनुसार जुन सरकारी स्कुलमा हुन पर्ने विद्यार्थी सङ्ख्या त्यो नपुग हुन खोज्दाखेरि स्कुल गाभिने अवस्था आएको थियो। त्यस अवस्थामा हामीले धेरै खाले अभिमुखी अभियान ल्याएर स्कुललाई स्थापना गर्नुपर्छ, विद्यार्थीको सङ्ख्या बढाउनुपर्छ, बरु यो स्कुललाई पढाइको स्तर बढाउनुपर्छ। किनभने यहाँ केही विद्यार्थी केटाकेटीहरू चाहिँ बोर्डिङ गइरहेछ। अब त्यो बोर्डिङ गएको कारणले यहाँ स्कुल एकदम धराशयमा पर्न गयो। त्यसले गर्दा त्यसलाई पनि हामीले हाम्रै पहल मार्फत विद्यार्थीहरूलाई केही विद्यार्थी अडाएर इङ्ग्लिस मिडियम क्लासहरू चलाएर अहिले विद्यार्थीहरूको डिसिप्लिन म हेर्छु एकदम राम्रो छ है। म्याडमहरूले बहुत कोसिस गर्नुभएको छ, बोर्डिङलाई टक्कर लिइरहेछ।
त्यसले गर्दाखेरि अब हाम्रो दिमागमा के छ त भन्दाखेरि स्कुलको पढाइ र बोर्डिङको पढाइ अन्तर छ भन्ने हामीलाई एक खाले भ्रम छ, भान छ, होइन? वनको काँडालाई तिखार्नु पर्दैन भन्छ नि। हामी सबै यहाँहरू सबै मन्त्री, आज मन्त्री हुनुभएको छ, उहाँ पनि हाई स्कुलै पढे व्यक्ति हुनुहुन्छ, उहाँ बोर्डिङ पढ्नु भएको होइन। यहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँ पनि स्कुलै पढ्नु भएको, उहाँ बोर्डिङ पढ्नु भएको होइन। त्यसैले गर्दाखेरि स्कुलबाट पनि पढेर हामी केपी भए पनि स्कुलै पढ्नु भएको होला जहाँसम्म लाग्छ, होइन त? मन्त्री भएको छ, आज आउनुभयो यहाँ स्कुलमा, हिजोदेखि आज प्रधान न्यायाधीशहरू, अब वकिल सर्व एकदम त्यस्ता त्यस्ता व्यक्तिहरू पनि के त यही हाई स्कुलमै पढेको मैले चाहिँ इतिहास पाउँछु। त्यसैले गर्दाखेरि स्कुल भनेको बोर्डिङभन्दा कमी होइन हो। बोर्डिङमा अलिकति एउटा अहिले हामीलाई के छ त अप्ठ्यारो, मैले मेरो एनालाइसिस के हो त भन्दाखेरि अब हाम्रो केही नभएपछि विकल्प के छ त भन्दा वैदेशिक रोजगार। वैदेशिक रोजगारमा इन्टरभ्यू केमा लिन्छ? इङ्ग्लिसमा लिन्छ है, इङ्ग्लिसमा लिइदिन्छ। इङ्ग्लिसमा लिइदिएपछि अब नेपालीबाट त टक गर्न त्यहाँ त इन्टरभ्यू दिन पाएन। अब मैले उहाँको ब्याकबाइटिङ गरे होइन, अब मेरै गाउँमा how are you भन्दाखेरि I'm Suman तामाङसम्म भन्ने केटाहरूले यहाँ जोक ल्यायो क्या है बिचरा। अब तिमी कस्तो छौ भनेर सोध्यो, अब बिचरा उसले त सोध्यो होला, झटाएर हान्यो उसले पनि, म सुमन। अब बिचरा अब फेल है, फेल। अब त्यो कारणले हामीलाई त्यहाँ अलिकति अप्ठ्यारो परेको हो नि। त्यसले गर्दाखेरि त्यो होइन, स्कुलबाट पनि इङ्ग्लिस बोल्न सक्ने खुबी क्षमता बहुत हुन्छ, म्याडमहरूले कोसिस गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि स्कुल नै बोर्डिङभन्दा राम्रो हो, धेरै कुराबाट।
सानो बच्चाहरू आवत जावत गर्न यो खोल्सीबाट बगाउनुबाट बच्नको लागि चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने नियतले म आफ्नो व्यक्तिगतै जेसिबी चाहिँ पठाएर सामान्य सहयोग पनि गर्ने एउटा अवसर मिल्यो। भलै आज यो ठाउँमा उभिएर कुरा गर्दा र जो नारायणजीले चाहिँ यहाँ कुरा राख्नुभयो यो एकदम भएकै यथार्थ घटनालाई उहाँले यहाँ आज प्रष्ट रूपमा राख्नुभएको छ। अब हाल के छ भने एउटा विद्यालयमा चाहिँ अहिले अभिभावकहरूको चाहिँ जुन मनोबल गिरेको अवस्था छ, यो चाहिँ एउटा खस्किने अवस्थामा छ। एउटा कुरा त अहिलेको जुन जनसङ्ख्याको वृद्धिको दर चाहिँ कम भएको कारणले पनि विद्यालयमा विद्यार्थीको सङ्ख्या चाहिँ घट्दो क्रममा छ भने अर्को निजी विद्यालयप्रति सबैको आकर्षण बढेको कारणले पनि सरकारी विद्यालय अलिक केही मात्रामा ओझेल परेको चाहिँ हो। तर भलै नारायणजीले पनि भन्नुभयो, हिजो मन्त्री बन्दै गरेको मन्त्रीज्यू पनि त सरकारी विद्यालयमै पढेर मन्त्री हुनुभयो होइन? जे जति अहिले भएका मन्त्री भयो, अब तपाईँको चाहिँ प्रधान न्यायाधीश भयो, जे जति अहिले चाहिँ हुनुभएको चाहिँ मन्त्रीहरू चाहिँ उहाँहरू सरकारी विद्यालयबाट भएको। हाम्रो सोचमा मात्रै फरक हो।
तर चाहिँ खन्दै गर्छ है।
एउटा सरकारी विद्यालय भनेको चाहिँ छाडा छोडेको लोकल कुखुरा जस्तो,
ढुङ्गाले फुटाएर ढुङ्गाले फुटा त्यो बल।
स्कुल निजी स्रोतमा पढेको जुन निजी बोर्डिङमा पढेको जुन विद्यार्थी चाहिँ ब्रोइलर कुखुरालाई जुन चारो दिन्छौँ त्यस्तो किसिमको अलिक फरक किसिमको चाहिँ पछि हुन गएको छ।
अलि अलि ल बाला पा।
जबकि हामीले हाम्रो विद्यालयबाट सरकारी विद्यालयबाट जब पढेर गइसकेपछि माथिल्लो स्तरमा गइसकेपछि उहाँको केही न केही प्रगति अगाडि बढेको छ भने जो हिसाबले अब धेरै कोचिङ पढाएर घोकाको घोकाकै रटाएको रटाएकै गरेर पढाएको विद्यार्थी चाहिँ फेरि माथिल्लो स्तरमा गइकन त उहाँहरूको जुन किसिमको चाहिँ हुनुपर्ने शिक्षाको गुणस्तर घट्दो क्रममा देख्छु। त्यो भएको हुनाले हामीले सरकारी विद्यालयमा हिजोको भन्दा धेरै कुराहरू गुणस्तर छ।
नगरपालिका वार्ड नम्बर 14 का वडाध्यक्ष भैरव मगरज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सरस्वती विकज्यू, लक्ष्मी थापा मगर जो कटारी वार्ड नम्बर 4 का सदस्यहरू हुनुहुन्छ, त्यसै गरी आदरणीय दाई, मेरा आदरणीय दाई समाजसेवी नारायण राईज्यू, त्यसै गरी मेरो प्रिय साथी कुमार तामाङजी, यहाँ उपस्थित हुनुभएका मेरा अग्रज व्यक्तित्वहरू जसको मैले नाम थाहा पाउन सकेको छुइनँ, सबै युवा साथीहरू, महिला दिदीबहिनीहरू अनि कार्यक्रम सञ्चालक यसै विद्यालयका प्रधानाध्यापक अरुणा म्याडम लगायत सम्पूर्ण शिक्षिकाज्यूहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई एकमुष्ट म यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म धेरै समय यहाँहरूको लिन चाहदिनँ, किनभने निकै समय तपाईँहरू पनि पर्खेर बस्नुभयो जस्तो मैले महसुस गरेको छु। सर्वप्रथम त म यहाँ तपाईँहरूले जुन मलाई बोलाउनु भयो, बोलाएर यो कार्यक्रम तपाईँहरूले राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै तपाईँहरूलाई म धन्यवादसहित हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस पछाडि मैले खास गरिकन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ थोरै कुरा के सम्झाउन चाहन्छु भने, साना साना प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले ज्यादै मिहिनेत गरेर पढ्नुपर्छ, घरमा पनि पढ्नुपर्छ, स्कुलमा पनि पढ्नुपर्छ। अनि आज तपाईँहरूले ज्यादै मिहिनेत गरेर राम्रो गरी पढ्नुभयो भने भोलि भविष्यमा तपाईँहरू पनि यो राष्ट्रको राम्रो नागरिक, राम्रो मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज भनेको एउटा गिलो माटो जस्तै हो तपाईँहरूबाट आकार निकाल्न सकिन्छ। हामीले जस्तो कुमालेले एउटा कस्तो भाँडा बनाउने भन्ने कुरा उसले सोचेको हुन्छ त्यस्तै बन्छ। तपाईँहरू कोही डाक्टर हुनुहोला, कोही इन्जिनियर हुनुहोला, कोही यो मुलुकको राष्ट्रपति हुनुहोला, कोही प्रधानमन्त्री हुनुहोला, कोही योजना आयोगमा राम्रो यो देशलाई चाहिएको राम्रो खाले कर्मचारी बन्न सक्नुहोला, इन्जिनियर, पाइलट, वकिल, प्रोफेसर सबै कुरा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई ज्यादै मिहिनेत गरेर पढिदिनको लागि म हार्दिक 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 आग्रह गर्न चाहन्छु। यस पछाडि आदरणीय स्कुल विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण व्यक्तित्वहरू, साथै यस विद्यालयका सम्पूर्ण प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण शिक्षिकाज्यूहरू, यहाँ खास गरिकन शिक्षिकाज्यूहरू मात्रै हुनुहुन्छ जस्तो मैले महसुस गरेको छु। अनि तपाईँहरूलाई त म के आग्रह गर्न चाहन्छु भने, अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनले उनको छोरो पनि कुनै यस्तो विद्यालयमा पढ्दै रहेछन्। पढ्दाखेरि उनको आफ्नो छोरो पढेको विद्यालयको प्रधानाध्यापकलाई चिठी लेखेछन्, प्रिय प्रधानाध्यापकजी, सबैतिर पुर्याउनु पर्यो, पुर्याउने सन्दर्भमा मैले अलिकति बढी तपाईँको 10 लाख जति हालिदिनु पर्यो भनेर यहाँनिर गरेको। पछि मैले त पठाउँदा 10 लाख पठाएँ, तर त्यहाँबाट के भने अलिअलि काटेर हालेर जस 5 लाख जति पनि हालेछन् र 5 लाख जुन यहाँ बजेट आयो, तपाईँहरूले अत्यन्तै सन्तोषजनक राम्रो काम गर्नु भएको छ भन्ने मैले समाचार सुनिरहेको छु र म बाहिरी भित्री तपाईँहरूलाई मैले बुझिरहेको छु। यसमा तपाईँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। यस्तै तपाईँहरूले जुन 5 लाखमा यति धेरै काम गर्नुभयो, यस्तै काम अन्य ठाउँ पनि हुनुपर्छ भन्ने एउटा अनुकरणीय उदाहरणको रूपमा आज बैरेनी विद्यालयका सम्पूर्ण तपाईँहरू टिमहरू हुनुहुन्छ। यसको लागि पुनः यहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र अब मैले धेरै बोलिनँ हजुरहरूसँग। यो शिक्षा भनेको त्यस्तो हतियार हो जसले संसारलाई परिवर्तन गर्न सक्छ। शिक्षामा गरिएको लगानीले प्रतिफल दिन्छ। शिक्षामा गरेको लगानीको परिणाम मिठो हुन्छ, किनभने तपाईँ बाबुआमाले आज बालबच्चालाई लगानी गर्नुहुन्छ, तपाईँको छोरो डाक्टर बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्छ। कटारीको विद्यालयमा पढेको प्रकाशमान सिंह राउत आज मुलुककै सम्माननीय प्रकाशमान सिंह राउत सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो। आदरणीय वरिष्ठ अधिवक्ता शम्भु दाई, सचिवहरू त कति भए भए, ती बसेरी माविमा पढेको म रामकुमार खत्री, म आज कोशी प्रदेशको पूर्व मन्त्री भएँ, अहिले सांसद छु। आदरणीय वडा अध्यक्ष यहीँ हुनुहुन्छ, यहाँ वडा अध्यक्ष हुनुहुन्छ। शिक्षा भन्ने कुरालाई हामीले मिहिनेत गर्नुपर्छ, लगन गर्नुपर्छ, पढ्नुपर्छ, ठुलो उद्देश्य राखेर पढ्नुपर्छ। यसरी गरियो भने हामी अगाडि जान सक्छौँ। र आदरणीय सम्पूर्ण यस बैरेनीका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने, तपाईँको बच्चा बोर्डिङमा पठाउँदा टाई सुट लगाउनुहुन्छ, टिफिनमा खाना एउटा उसमा लिएर जानुहुन्छ, पुर्याउनुहुन्छ। तपाईँको सरकारी विद्यालयमा आउँदा चाहिँ तपाईँको बच्चाले के गर्दैछ, किन गर्नुहुन्न सम्म त तपाईँले यहाँ गर्नुभएको होला। मैले समग्र यो सामुदायिक विद्यालयको कुरा गर्दैछु। अन्त पनि छोराछोरी पठाइदिएको छ, आएका छन्, बिचमा बालबच्चाले के गरे, पढे पढेनन्, कापी कलम छ कि छैन, सरसफाइमा ध्यान दिने कि नदिने आदि इत्यादि चिजहरूमा अलिकति गाह्रो भएको छ। त्यसो भएको कारणले गर्दाखेरि जसरी एउटा बोर्डिङ स्कुलहरूमा विद्यार्थीहरूलाई पढाउँदाखेरि जति गार्जेनहरूले मिहिनेत गरेका छन्, त्यसै गरी तपाईँहरूले पनि मिहिनेत गरिदिनुहोस्, यही तपाईँलाई म आग्रह गर्न चाहन्छु। र आदरणीय म व्यवस्थापन समितिलाई के अनुरोध गर्न चाहन्छु भने, थोरै अब चुनौती आइसक्यो हाम्रो बिचमा, किनभने सबै मान्छेहरू तपाईँको चाहिँ निजी विद्यालय यानि कि बोर्डिङ स्कुलमा पढाउन थालिसकेको परिस्थिति छ। दुनियाँ त प्रतिस्पर्धामा छ, हेर्नुहोस्, दुनियाँ प्रतिस्पर्धामा छ।
प्रतिस्पर्धा गरेरै हामीले नाम निकाल्नुपर्छ। प्रतिस्पर्धा जे ठाउँमा पनि छ, तपाईँको किसानमा प्रतिस्पर्धा छ, राजनीति गर्ने बिचमा पनि दुई उम्मेदवारहरूको बिचमा चुनाव हुन्छ, त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, बढी भोट ल्याउनेले चुनाव जित्छन्। यसै गरी लोकसेवा आयोगमा पनि प्रतिस्पर्धा छ, शिक्षा सेवा आयोगमा पनि प्रतिस्पर्धा छ, हरेक क्षेत्रमा प्रतिस्पर्धा छ। म भन्न चाहन्छु कि life is the struggle for survive, Charles डार्विनको theory हो यो। जिन्दगीमा जिउनको निम्ति सङ्घर्ष गरिरहनुपर्छ। हिजोका डाइनोसरहरू आज लोप भए, उनीहरूले यस आजको हावापानी अन्तर्गत आफूलाई सस्टेन गर्न सकेनन्, त्यसैले उनीहरू लोप भए। समय परिस्थिति अनुसार चल्न सकिएन भने हामी प्रतिस्पर्धामा पछाडि पर्छौँ, पछाडि परिसकेपछि हाम्रो अस्तित्व समाप्त हुन्छ। यति भनेपछि तपाईँहरूले बुझ्नुहोला, तपाईँहरूले अब यसलाई पठन पाठनको रूपमा बैरनी विद्यालय निकै अब्बल छ भन्ने यहाँहरूले सन्देश दिनु हो भने धेरै राम्रो हुन्छ भन्ने शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा बैरनी स्कुलको उत्तरोत्तर प्रगति, उन्नति, प्रगति, यहाँ बसेका यावत समस्याको विषयवस्तुमा म स्कुलको समग्र टिमसँग बसेर छलफल गरेर आगामी दिनमा अति आवश्यक चाहिने चिजलाई गर्ने प्रतिबद्धताका साथ पुनः तपाईँहरूसँग भेट्ने बाचाका साथ मेरा आफ्ना भनाइहरू यी अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। ल ल्याउ नानी छोरी, ल ल धन्यवाद। ल एकछिन एकछिन फोटो खिच्दैछ। ल ए बाबाजी, ल
केम्बाको यता छ।
अँ ल्याउ ल है।
भविष्यका कर्णधार मन्त्री।
Thank you, ल नमस्ते।
नेता त नेतै हुने जस्तो कुरा आयो, म त नेतै हुनु कस्तो कुरा गर्छ
ल आऊ, ल यता आऊ, ल है।
गरेको त्यसै उपद्रो पनि गर्नुपर्छ क्या।
ल उता उहाँ अध्यक्षज्यूलाई पनि लगाइदिनु नानी। ल सबैजनालाई धन्यवाद है।
हामी पनि एउटा हामी पनि बस्छौँ।
ल हाम्रो कार्यक्रमको अन्त्य भयो नि त भेना, यो अन्तिम Photo खिचाइ हुँदैछ।
Thank you. ल नमस्ते,
लाइनमा जानु फोटो खिच्नु
नमस्ते है,
सबैमा जानु
निशा आयो नानी,
ल नमस्ते।
नानी एकदम राम्रो आओस् है।
सबै अरू पनि विद्यार्थी भाइ बहिनीहरू पनि जानु, भाइ बहिनीहरू पनि जाऊ न,
सबै जानु न, कहाँ फोटो खिच्नु आएको त?
आऊ नानीहरू सबै बस यता अगाडि, ल यता आऊ।
जानु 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 जानु,
जाऊ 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 जाऊ।
ल त्यहाँ टक्रक्क टक्क बस त्यहाँ। अभिभावकहरू आउनु न, तपाईँहरू यता आउनु न, आउनु
जानु न, जानु, तपाईँहरू पनि जानु न सबैजना।
आउनु न,
मैले नै तिन चारजना ठाउँमा बटेका।
ल यता आउनु, यता आउनु, ल यति आउनु आउनु ल आउनु, ल यहाँ बस्नु, यहाँ उक्लो।
अभिभावकहरू सब जानुभएको छ है, हेर्दै फोटोग्राफ। सबै विद्यार्थी यहाँ अगाडि
नानीहरू यता आऊ, नानी छोरीहरू ल यता आऊ, यता यता बस ल।
भन्नु तिमी के अलिक पछाडि जा र।
सबको मोबाइलै मात्र निकाल भरिहाल्यौँ भने।
ल साथीहरू, हामी चाहिँ मिटिङ सिटिङ सिद्धिएर अब घरतिर लाग्यो। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्छ? आजकल चाहिँ अलिक धेरै दिन धेरै ग्यापपछि भिडियो हालिरहेको छु क्या, अलिक व्यस्त हुन्छ। अब के भन्नु, अब ठ्याक्कै भन्नु चाहिँ मिलेन, भ्याएको खण्डमा गएर बनाउँछु म प्रायः जस्तो भ्लगहरू। ल फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला।
काम।
अनि मलाई लाग्छ तपाईँहरूले इन्जोय लिनुहुनेछ भनेर। ल बाई बाई।